बीजेपीको नेतृत्वहरूमा दम छ भने, तिम्रो छातीमा रौँ छ भने क्या हो, गर न लु जाऊ। यहाँ 10वटा थाङ्ने कुरा गर्नुभन्दा गर न लु, दम छ भने। हेर साथीहरू हो, राजनीति गर्छौ ढङ्गको गर भन्दैछु। आज सोसियल प्लेटफर्म मिडियाको थ्रुबाट अब खिचिरहनु भएको छ भाइहरूलाई, राजनीति गर्छौ ढङ्गको गर। कागले कान लग्यो भन्दै पछि गएर अर्काको कुरा सुनेर आरोप चाहिँ नलगाऊ, यो चाहिँ राम्रो हुँदैन। हाम्रो पनि सहनुको सीमा हुन्छ। भ्रष्टाचार भ्रष्टाचार भनेर बीजेपीको यो नेता चिच्याउँदैछ नि, अरेको कुरामा हो भनेदेखिलाई हेर्नुहोस्, म आफै साक्षी हो, राजीनामा दिएको तल गएर युवा मोर्चाको म गोजमुमोको युवा मोर्चाको सेन्ट्रल कमिटी प्रेसिडेन्ट हो नि त म त 2007देखि त पछि 14-15सम्म मैले गरेको हो नि त। त्यो बिचमा देखेको केमा ठुस्क्यो केमा ठुस्क्यो, राजीनामा दियो। हामीले सोच्यौँ ला के हो सम्झाउनु पर्छ भनेर पातले गरेको 1.5 लाख रुपियाँ दिएको छ, राजीनामा छापचुप च्यापचुप छैन। त्यस्तोले चाहिँ आज भ्रष्टाचारको कुरा गर्नु साक्षी म हो। थुप्रै यस्तो घटनाहरू छ जो साक्षी पक्का हुन्छ नि, म हो, मलाई याद छ। भाषा दिवसको झमेलाको कुराहरू, भाषा दिवसको कमिटीले यो यत्रो यत्रो मिसयुज भएको छ पैसा तिमीले देखाउनु पर्छ भन्दा हामी त अन्डरग्राउन्ड हो नि त, अघि भनिसक्यो नि त तपाईँहरूलाई होइन, फेरि त्यहाँ पुग्नु पऱ्यो नि त। हामी त अन्डरग्राउन्ड, प्रेसिडेन्ट भए पनि अन्डरग्राउन्ड, तल बसेर हेर्नु मात्रै सक्ने, काम गर्ने साथीहरू माथि, साह्रो परेपछि पोल लाउनु मेरोमा आउँथ्यो। अनि हेर न हौ, यो मान्छेहरू त यिनीहरूले त यसो गर्दै यस्तो यस्तो फन्ड मिसयुज, अन्त गएर हिसाब राख, यसरी त हुँदैन भन्दा खाइङ खाइङ खाइङ, एक खाइङ दुई खाइङ तिन खाइङ खाइङ नि अब के चाहिँ गर्छ भन्नेले चाहिँ आज भ्रष्टाचारको कुरा गर्छ। ल कस्तो आयो जमाना, लु भन्नुहोस् त, होइन भन्नुपर्छ नि बोल्दा त्यस्तोले। अनि कतिजना यो मिडियामा हेर्छ भाइहरूलाई भने यो एउटा यति यति गाँडु भन्छ नि, गाँडु भन्छ गधाको पनि बच्चाहरू नि क्या मूर्खहरू। बुझ्दा बुझ्दै पनि कतिजना भाइहरू छ जो सोसियल मिडियामा बोल्छ, आज कुनै पनि राजनीतिक पार्टीसँग संलग्न छैन भने सोचेर बोल्नुपर्छ, रिसर्च गर्नुपर्छ है बोल्नुभन्दा अगाडि के हो सोध गर्नुपर्छ। अब प्रभाकर लोनज्यूलाई त्यो क्या लुगा खोलेर हिँड्छु भनेकोमा कति ट्रोल गर्दैन कुरा। उसले त हाम्रो पार्टी अजय एडवर्डको पार्टीले एउटा बुथ जितेछ भने पो भन्छु भनेको त उसले जिते त्यहाँ पो कुरा घुमाएर कहाँ पुऱ्याउँछ पुऱ्याउँछ। ल हो नि, स्पिच राम्ररी सुन्नुहोस्, पुरा सुन्नुहोस्। उसले त त्यति बेलाको हाम्रो पार्टीलाई च्यालेन्ज गरेको कि तिम्रो पार्टीले एउटा, अन्त उसले सपोर्ट गरेको मान्छे त फरफिटको भएको त मुनिस तामाङ त कति भोट पायो, त्यसलाई घुमाएर यस्तो यस्तो ट्रेन्ड छ हाम्रो, कसले के बोलेको हुन्छ घुमाएर अर्कै। अनि अझै के बोल्दै थियो, हेर साथीहरू हो, राजनीति गर्छौ ढङ्गको गर भन्दैछु। आज सोसियल प्लेटफर्म मिडियाको थ्रुबाट अब खिचिरहनु भएको छ भाइहरूलाई भन्नु, राजनीति गर्छौ ढङ्गको गर। कागले कान लग्यो भन्दै पछि गएर अर्काको कुरा सुनेर आरोप चाहिँ नलगाऊ, यो चाहिँ राम्रो हुँदैन। हाम्रो पनि सहनुको सीमा हुन्छ। अरे त्यहाँ सभासदको छोराको कसरी आयो भन्छ, अरे सभासदको छोरा म पर्सनली चिन्छु नि त, सतीश पोखरेलज्यूको छोराको त त्यहाँ त होमस्टे रेजोर्ट चलाइरहेको थियो त्यहाँ, उसको बग्दा चाहिँ क्लेम गर्नु नपाउनु, सभासदको छोराले चाहिँ क्लेम गर्नु नपाउनु, उसको बग्छ बगेकोमा चाहिँ क्लेम गर्नु पनि भ्रष्टाचार हो। यो चाहिँ कहाँसम्मको न्यायसङ्गत कुरा हो? यो याद गरेर बोल्नुपर्छ नि साथीभाइहरू। सोच म देखाइदिन्छु, मैले भने चित्त नपर्दा त मुन्टोमा समातेर यसरी मुख तल्दै यो चाहिँ के हो भनेर घडेरी देखाइदिनु मन लाग्छ। त्यति बेला के गर्छौ तिमी? हाँ हो कि होइन भन्नु चाहिँ पुरानो नक्सा छ नि त, नक्साहरू, यो गधा यो के हो तेरो भनेर यसरी क्या हो त। यस्तो राजनीति नगर न हौ, नीतिको कुरा गर, भएको कुरा गर न, नभएको कुरा नगर। किनभने नभएको कुरा गर्दा पनि हाम्रो मान्छे यस्तो छ पत्ताइहाल्छ, फेरि सुझी नबुझीमा पत्ताउने मान्छेहरू छन्। अनि त्यस्तोलाई टार्गेट गरेर हाम्रो पार्टीलाई बदनाम गर्ने कोसिस नगर। आज सिधै भनिदिन्छु, सभासदको कुरा खोज्दैछौ भने त्यो सतीश पोखरेलको छोराको उनीहरूले चलाएर बिजनेस गर्नु पायो नि त। यता राजनीति गर्यो भने पनि पार्टी गर्यो भने चेप्यो भन्छ, केही छैन, जीवन नगर्नु, केही गरी नखानु भन्नुहोस् है, गरी खानु देऊ न। राजनीति एक जग्गा छ, परिवार अर्को जग्गा छ, यसरी खेदो नगर। उसको बगेको हो कि होइन मेरोमा आऊ।
लगेर यसरी मुन्टाउँदै देखाउँछु। त्यति बेला चाहिँ के सरी भन्छौ? एउटा गरिमामय पद, एउटा प्रेसिडेन्ट जस्तो पद बसेपछि चाहिँ रिसर्च गरेर बोल्नुभन्दा अगाडि यसरी अलपत्रै बोलेर हुँदैन। नत्र भने कहाँ कहाँबाट बोलेको भन्छ, भाषा अप्ठ्यारो पो त, नभए त म त मुखबाट पनि बोल्दै रहेछ, कुनै कहाँबाट पनि बोल्दै रहेछ भने जस्तो नगर। नेता भएपछि हामी संयम राख्छौँ, यस्तो कुरा नगर। यस्तो थर्ड क्लासको मान्छे कति बेला चाहिँ खिसी गरौँ, कति हो कि होइन, खालि यिनीहरूको माइन्डसेटमा के हुन्छ कि यिनीहरूले के गरेको छ र यिनीहरूलाई गाली गरौँ, दिने के पनि छैन। आज बस न टेबलमा, तिमीले बीजेपीको कुरा गर्छ भने गोर्खाल्यान्डको इस्युमा बसौँ न लु, दिन्छ कि दिँदैन? दिँदैन नि। किन दिन्छ? दिँदै दिँदैन। एक दिँदैन, दुई दिँदैन, तिन दिँदैन र त आएको। नत्र भने त गोर्खाल्यान्डको लागि मरिमेट्दा हुन्छ भने त हामी अहिले पनि मरिमेट्नु रेडी छौँ नि। दिँदैन, दिँदैन अहिले। एक दिँदैन, दुई दिँदैन, तिन दिँदैन, त्यो रियालिटी हो। अनि अनित थापाज्यूले स्ट्रेट कुरा गर्छ, गोर्खाल्यान्डको लागि टार्गेट गर्छ, इन्टरलोक्युटरको टार्गेट गर्छ भने थापा, हाम्रो थापा बाउ श्रीमान अनित थापाज्यूले अस्ति भनिसकेको छ, हामी पनि चाहिँ बिल पारित गर न, हामी क्यान्डिडेटै दिँदैनौँ त, इलेक्सनको लन्डाइ छैन, हाम्रो नोमिनेसन हुँदैन, पुरा सपोर्ट हुन्छ नि, सकिगयो। योभन्दा के होइन, पढे लेखेको पार्सी क्या भन्छ नि होइन, हात कङ्गनको आरसी क्या भने जस्तो के भइहाल्यो त प्रमाण। ब्ल्याक पे गर नि, किन कहाँ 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 कुरा गर्छौ? बीजेपीको नेतृत्वहरूकोमा दम छ भने, तिम्रो छातीमा रौँ छ भने क्या हौ, गर न लु जाऊ। यहाँ 10वटा थाङ्ने कुरा गर्नुभन्दा अनित थापाज्यूले त अन्त स्ट्रेट कुरा गर्दैछ त, बिल पारित गरिदियो भने त तपाईँहरूले त बिल प्लेस गर्नुभयो भनेदेखिलाई त अन्त क्यान्डिडेट दिँदिनँ भन्दैछौ त, किन गाली गर्नु लाउनुहुन्छ? बिल पेस गरिदिनुहोस् लु, हाम्रो लन्डाइ खतम ढुक्कै। भएको प्रमाणले तिनटै क्यान्डिडेट दिँदैन, हामी जितिहाल्छौँ त। गर न लु, दम छ भने। हामीले त बाटो देखाइदिएको छौँ त, जाउ न समात छाती तिमीले तिम्रो नेतृत्वको हाई कमान्डको। किन हामी यहाँ लड्नु, किन आरोप प्रत्यारोप गर्नु? अलरेडी भनिसकेको कुरा छ त, हामी त्यसमा पछि सर्दैनौँ। गोर्खाल्यान्डको बिल पारित गर, भोट लैजाऊ।